नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक आज पनि बस्दैछ। झण्डै एक महिनादेखि पार्टी कार्यालय सानेपामा जारी बैठक 15औं महाधिवेशनको मितिमा केन्द्रित रहेको छ। पार्टीको महाधिवेशन फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन अघि कि पछि गर्ने भन्ने विवादमै बैठक अल्झिएको छ। जारी केन्द्रीय समिति बैठकमा नेताहरूले पार्टी विभाजनतर्फ उन्मुख भएको भन्दै केन्द्रीय समिति बैठकमा चिन्ता व्यक्त गरेका छन्। साथै मुलुकलाई निकास दिने कंग्रेसमा बृहत्तर एकता आवश्यक भए पनि पार्टी विभाजनतर्फ उन्मुख भएको भन्दै चिन्ता समेत नेताहरूले प्रकट गरिरहेका छन्। पार्टीलाई विभाजन हुनबाट रोकेर अहिलेको संक्रमणबाट देशलाई निकास दिन निर्वाचन बाहेक अर्को विकल्प नभएको उनीहरूको भनाइ छ। निर्वाचन अघि पार्टीको नियमित महाधिवेशन हुने अवस्था नभए विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर केन्द्रीय कार्यालयमा बुझाएको पनि महिनौ दिन पुग्दैछ। नेताहरूले विशेष महाधिवेशन पक्षधरको भावनालाई समेत समेटेर सर्वसम्मत समाधान खोज्न नेतृत्वलाई सुझाव दिँदै आएका छन्।